आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित भएका छौँ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग, यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 27 गते बिहिबारको लागि। बिहिबारको दिनमा इस्वी सन् 2018 डिसेम्बर महिनाको 13 तारिक परेको छ भने शकसंवत् 1940 विरोधकृत नाम संवत्सर हो भने दक्षिणायन परेको छ। हेमन्त ऋतु हो। नेपाल संवत् 1139 हो भने थिंलाथ्व मार्ग शुक्ल पक्षको षष्ठी तिथि परेको छ। नक्षत्रमा धनिष्ठा नक्षत्र परेको छ भने योगमा हर्षण योग परेको छ। करणमा कौलव करण परेको छ। आनन्दादि योगमा श्रीवत्स योग परेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्। यस अर्थमा कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कनु भयो भने यात्रा सफल हुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। सँगसँगै तपाईँ कुनै पनि धर्मावलम्बी हुनुहुन्छ भने चन्द्रमालाई सबै धर्मले देवत्व रूपमा लिएका कारणले गर्दा पश्चिम दिशामा आफ्नो मठ, मन्दिर, चैत्य, गुम्बा जे छ पश्चिमपट्टि जानु, परिक्रमा गर्नु, दाहिने परिक्रमा गर्नु अनि मेरो काम बनोस् भनेर सम्झनु। केटाकेटी छन् अथवा माग्ने मान्छेहरू हुनुहुन्छ अथवा बोट बिरुवामा पानी लगाउन मिल्छ अथवा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिन मिल्छ, आशीर्वाद लिएर जानुहोला। तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र सँगसँगै शतभिषा नक्षत्र पञ्चक परेको छ। मृत्यु दोष हो यो पञ्चक भनेको। मृत्युवरण गर्नुभयो कोही नजिकमा भने उहाँहरूलाई चाहिँ पञ्चक दोष शान्ति अथवा पञ्चक दाह संस्कार पद्धति सम्झाइदिनु होला। यो रहेको छ आजको दिन। अनि सँगसँगै सर्वार्थ सिद्ध योग विशेष काम गर्ने राम्रो समय भनेर बताइएको छ। रातिको 12 बजेर 3 मिनटसम्म सर्वार्थ सिद्ध योग परेको छ। यो अर्को मुहूर्तको कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि भने आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ भनेर बताएको छ। प्रतिस्पर्धीहरूलाई हराउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि बनाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट विशेष लाभ उठाउने अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। साझेदारीमा राम्रो फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। यात्रामा विशेष लाभ होला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। कामको तारिफ हुनाले उत्साह बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। सोचेको काम पनि नबन्न सक्छ। सावधानीपूर्वक प्रयासलाई जारी राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय बिहान 11 बजेर मिनटदेखि 12:49 मिनटसम्म छ। यो समय चन्द्र होराको हो। चन्द्र होराको बेलामा कुनै पनि काम गरियो भने राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय दिउँसो 1:14 मिनटदेखि 2:31 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा विशेष काम, पूजापाठ, शुभ कामहरूले राम्रो दिँदैन। मुद्दा मामिला झैझमेला हुन लाग्छ। व्यापार व्यवसायमा पनि यसरी बताइएको छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ। कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्योबाट तपाईँ कसो कसो बच्न सक्नुहुन्छ, उम्कन सक्नुहुन्छ, दुर्घटनाबाट पर्नुहुन्न। तपाईँको दिमागले त्यति छिटो निर्णय गर्न पुग्नेछ। र गर्भवती महिला हुनुहुन्छ भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ यदि मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा आज खानुभयो भने। अब आजलाई साइज जुरेका राम्रा कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न अनि सँगसँगै गहना बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृ कार्य गर्न आजलाई राम्रो जुरेको छ। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला वा हामीलाई युट्युबमा हेर्नुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। छैन अब पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा हाम्रा राम्रा कुराहरू, हाम्रा आधिकारिक कुराहरू अथवा पूर्वीय दर्शनका विशेष कुराहरू तपाईँले हामीबाट सुन्न, मनन गर्न, प्रयोग गर्न सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर समय मिलाएर भेट्न आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो छ भने टेलिफोनबाटै पनि टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। हामी तपाईँसँग पालै पालो कुराकानीमा जोडिनेछौँ। वा अझै टाढा हुनुहुन्छ, देशमा होइन विदेशमा हुनुहुन्छ भने भाइबर नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। हामी तपाईँसँग पालै पालो कुराकानीमा जोडिनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले र सँगसँगै रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।